आइएल्स रिडिङको स्कोर बढाउनलाई के गर्ने त? तपाईँको प्रिपरेसन गर्दाखेरि के गर्ने र टेस्ट सेन्टरमा के गर्ने? पहिलो कुरा एक्सटर्नल मिडियाको पनि हेल्प लिनु पर्यो। तपाईँहरूले न्युज पेपर आर्टिकल्सहरू, अनलाइन आर्टिकल्सहरू पनि पढ्ने बानी बसाल्नु पर्यो। त्यसो गर्दाखेरि तपाईँको रिडिङ गर्ने बानी बस्छ, तपाईँको स्क्यानिङ र स्किमिङको लागि चाहिँ तपाईँलाई बानी बस्दै जान्छ। त्यस पछाडि छ तपाईँको अनफेमिलियर वर्ड्सहरू। तपाईँले एक्सटर्नल आर्टिकलहरू पढ्दाखेरि, आइएल्सकै क्वेसन्सहरू गर्दाखेरि तपाईँलाई यदि अनफेमिलियर वर्ड्सहरू आयो भने त्यो अनफेमिलियर वर्ड्सहरूको मिनिङ हेर्ने, त्यसको सिनोनिम्स हेर्ने, त्यो कामहरू गर्नु पर्यो। अर्को छ आइएल्स रिडिङमा जुन डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू आउँछ, ती डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरूको अप्रोचलाई चाहिँ आफूले राम्रोसँग ध्यानमा राख्ने र क्वेसन्ससँग फेमिलियर हुने, कुन क्वेसनलाई कसरी ट्याकल गर्ने, कुन क्वेसनको आन्सर कसरी ट्रान्सफर गर्ने भन्ने यो तिनवटा कुरालाई तपाईँले आफ्नो प्रिपरेसन गर्दाखेरि ध्यान दिनुभयो भने तपाईँको टेस्टको दिन चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ। अब टेस्टको दिनमा के गर्ने? क्वेसनहरू गर्नुहुन्छ, सल्भ गर्नुहुन्छ, आन्सर ट्रान्सफर गर्दाखेरि स्पेलिङ एररलाई चेक गर्नु होला। यदि तपाईँको स्पेलिङ मिस्टेक भयो भने तपाईँको आन्सर इन्भ्यालिड हुन्छ, मार्क्स आउँदैन। र अर्को छ नेगेटिभ मार्किङको कुरा। आइएल्समा नेगेटिभ मार्किङ हुँदैन। त्यो नेगेटिभ मार्किङ नभएको हुनाले तपाईँले आन्सर लेख्नको लागि डराउनु पर्दैन। तपाईँले जे आन्सर हो, जे जस्तो लाग्छ त्यही लेखिदिँदा हुन्छ, के थाहा करेक्ट भइ नै हाल्छ कि। सो तिनवटा कुरा तपाईँले प्रिपरेसनको टाइममा गर्नुहोस्, दुईवटा कुरा टेस्टको दिन गर्नुहोस्, तपाईँको स्कोर इम्प्रुभ अवश्य हुन्छ।